हेलो, 안녕하세요, नमस्ते साथीहरू, मेरी क्रिसमस। तपाईहरुको क्रिसमस कस्तो भयो? आशा छ रमाइलो भयो होला। हुन त यो भिडियो मैले हिजो नै रेकर्ड गरेको हो, तर अपलोड गर्ने बेलामा चाहिँ तपाईहरुले अलमोस्ट क्रिसमस चाहिँ सेलिब्रेट गरिसकेको हुन्छ अथवा कतिपय साथीले गर्दै हुने क्रममा हुन्छ। तैपनि तपाईहरुलाई एकदम फेरि पनि मेरी क्रिसमस भन्न चाहे। ल, ढिला नगरिकन आज हामी चाहिँ के पढ्छौँ भन्दाखेरि लेसन 4 मा रहेको 문화 अथवा 정보 पढ्नेछौँ। लेसन 4 मा चाहिँ के रहेको छ भन्दाखेरि 한국의 좌식 문화, हेर्नुहोस् है, 한국의 좌식 문화, कोरियामा चाहिँ कोरियाको भुइँमा बसेर खाने खाने संस्कृतिको बारेमा हामी अध्ययन गर्नेछौँ है। ल, त्योभन्दा अगाडि यदि तपाईहरू हाम्रो अनलाइन क्लास अथवा फिजिकल क्लास लिन चाहनुहुन्छ भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ र मेरो नम्बर भनेको यो हो है, 9841619103। ल, तपाईहरुले यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ र लोकेसन चाहिँ कहाँ भन्दाखेरि बागबजार। सो त्यति भन्दै अब हामी अगाडितिर लम्क्यौँ। ल, 한국인들은 भनेको कोरियन मान्छेहरू चाहिँ 방이나 भनेको कोठा अथवा 마루의 바닥에, हेर्नुहोस् है, मारु भनेको पिँढी अथवा हुन्छ नि परम्परागत आँगन, जे भने पनि तपाईले कोठा है, कोठाको भुइँ अथवा पिँढीको भुइँ अथवा कोरियाको परम्परागत आँगनको भुइँ जे भने पनि मिल्यो। ल, कोरियन मान्छेहरू चाहिँ कोठा अथवा कोठाको भुइँमा है 앉아서 भनेको बसेर 식사를 하거나 खाना खाने अथवा 휴식을 취하는 भनेको आराम गर्ने 좌식 문화를 가지고 있습니다। 좌식 문화를 가지고 있습니다 भनेको भुइँमा बसेर खाना खाने संस्कृति बोकेको छ अथवा लिएको छ भनेको अर्थ दियो। ल, अब यहाँ हेर्न सक्नुहुन्छ तपाईले के छ भन्दाखेरि इना अथवा नाले वा भन्ने अर्थ दिन्छ। ल, र यतापट्टि भएको यहाँ हेर्नुहोस् है, यो गनाले चाहिँ तपाईँको कस्तो अर्थ दिन्छ भने यो गनाले पनि तपाईँको वा अथवा नै दिने त एउटै हो हैन, तर के छ भन्दाखेरि गनाले चाहिँ तपाईँको कुनै दुईटा क्रियाकलाप मध्ये एउटा क्रियाकलाप छान्ने बेलामा प्रयोग गरिन्छ भने यतापट्टि भएको भिएसटी प्लस इना अथवा नाले चाहिँ तपाईँको वस्तु है, चिजबिजमा छान्दाखेरि है तपाईँको वा भन्ने अर्थ नै दिन्छ। ल, दिन चाहिँ अब अगाडि बढौँ। इरहान भनेको यस्तो 좌식 문화를 भनेको यस्तो भुइँमा बसेर खाना खाने चलनले चाहिँ 가족이나 परिवार अथवा 가까운 친구들끼리 नजिकको साथीहरूसँग 함께 भनेको सँगै 소통하고 भनेको कुराकानी गर्दै र 유대감을 हेर्नुहोस् है, 유대감을 형성하는 भनेको हेर्नुहोस् है, सम्बन्ध चाहिँ तपाईँको घनिष्ठ बनाउनलाई चाहिँ तपाईँको 도움을 줍니다, सहयोग गर्छ अथवा मद्दत गर्छ भनेको छ। यहाँ भएको शब्द हेर्नुहोस् है, यो तपाईँको किरी छ नि, यो किरी पनि तपाईँहरूको लागि नयाँ शब्द हो। उरी किरी, खाजुक किरी भनेको हामीहरू मात्रै एउटा समूह भएकोलाई किरी है। र त्यसै गरी तपाईँको सोथोङ आधा हेर्नुहोस् है, यो सोथोङ आधा भनेको कुराकानी गर्नुलाई सोथोङ आधा भन्छ है। अनि अर्को जाउँ, 좌식 문화로 인해 भनेको 좌식 문화को कारणले गर्दा है। अब यहाँ भएको हेर्नुहोस् है, तपाईँहरूलाई यो इन्हे भनेको कारण हो खासमा, हेर्नुहोस् त, इन्हे भनेको नि कारण, अनि तपाईँहरूलाई यो इयु भनेको त सबैलाई थाहा छ कारण, र अर्को चाहिँ तपाईँको नै हो है, यो तिनटैको कारण है, यो तिनटैको मिनिङ चाहिँ तपाईँको कारण। ल, 좌식 문화로 인해 भनेपछि भुइँमा बसेर खाने कारणले गर्दा 한국 사람들은 कोरियन मान्छेहरू चाहिँ 대부분 अधिकांश 집 안에서 घरभित्र चाहिँ 신발을 벗고 생활하여 घरभित्र चाहिँ जुत्ता फुकालेर जीवनयापन गर्छ। 바닥에 앉아서 भुइँमा बसेर 식사를 하는 식당도 쉽게 볼 수 있습니다। खाना खाने रेस्टुरेन्ट पनि सजिलै देख्न सकिन्छ अथवा भेट्न सकिन्छ भन्ने अर्थ दियो ल। ल यसरी तपाईहरुले यो बुझ्नुपर्ने हुन्छ है। अब फेरि एकचोटि सर जाउँ ल तपाईहरुलाई। ल हेर्नुहोस् त, 한국인들은 방이나 바로 바닥에 앉아서 ल हेर्नुहोस्, कोरियन मान्छेहरू चाहिँ कोठा अथवा कोठाको भुइँमा बसेर 식사를 하거나 खाना खाने अथवा 휴식을 취하는 좌식 문화를 가지고 있습니다। खाना खाने अथवा आराम गर्ने 좌식 문화 चाहिँ लिएको छ अथवा बोकेको छ। 이런 यस्तो 좌식 문화는 यस्तो भुइँमा बसेर खाना खाने संस्कृतिले चाहिँ 가족이나 परिवार अथवा 가까운 친구들끼리 नजिकको साथीहरूसँग 함께 सँगै 소통하고 भनेको कुराकानी गर्दै 유대감을 형성하는 데 도움이 줍니다। सम्बन्ध घनिष्ठ बनाउनको लागि चाहिँ सहयोग पुर्याउँछ अथवा सहयोग दिन्छ है। 좌식 문화로 인해 भुइँमा बसेर खाना खाने चलनको कारणले गर्दा 한국 사람들은 कोरियन मान्छेहरू चाहिँ 대부분 प्राय अधिकांश 집 안에서 घरमा चाहिँ 신발을 벗고 생활하여 जीवनयापन गर्छ र 바닥에 앉아서 भुइँमा बसेर 식사를 하는 식당도 쉽게 볼 수 있습니다। र भुइँमा बसेर खाना खाने रेस्टुरेन्ट पनि सजिलैसँग देख्न सकिन्छ अथवा भेट्न सकिन्छ भनेको अर्थ दियो ल। ल तपाईहरुलाई यसको अर्थको लागि एकचोटि म सर एक दुईटा अर्थहरू लेखिदिन्छु ल, ताकि अब तपाईहरुलाई हुन्छ नि गाह्रो नहोस्। टाइम अलिकति कन्ज्युम हुन्छ, तपाईहरुले पनि कापी हुन्छ नि कापी कलम लिएर सँगै लेख्नुहोला, नभए हुन्छ नि हेरेर मात्र पनि कहिले पनि हुन्छ नि तपाईहरुलाई इफेक्टिभ हुँदैन। ल हेर्नुहोस् त, एकदम सजिलो सजिलो छ तपाईहरुलाई। यो फाङ भनेको कोठा भइहाल्यो। पहिला म कोरियनमा लेख्छु, त्यसपछि सर र तपाईहरुलाई म नेपालीमा लेखिदिन्छु ल। फाङ, फादाक, अनि त्यसपछि आएर अन्ता, अनि त्यसपछि आएर शिक्षा, खाजिदा, खाजो, सोथोङ आदा, अनि युथेगाम। अर्को के छ, थेबुबुन, सिक्ताङ। ल अब तपाईहरुलाई म सर एकचोटि नेपालीमा लेखिदिन्छु है। अरे सिबाल, हेलो साथीहरू, कस्तो यार रेकर्डै बन्द भइदिएर क्या एक्कासी। ल ठिकै छ साथीहरू, ल अब तपाईहरुले यसमा मजाले यो शब्द अर्थहरू खासै गाह्रो छैन है। हामी अगाडि बढौँ ल साथीहरू। ल हेर्नुहोस् त, यहाँ के छ भन्दाखेरि हेर्नुहोस् है, 좌식 문화가 현대에도 ल हेर्नुहोस् है, भुइँमा बसेर खाना खाने चलन अहिले पनि है, आधुनिक समयमा पनि सरी 지속되는 이유 भनेको ल हेर्नुहोस् है, लगातार हुन्छ नि सञ्चालन भइरहेको कारण चाहिँ के त भन्दाखेरि 한국의 전통 난방 방식인 हेर्नुहोस् है, कोरियाको 전통 भनेको ट्रेडिसनल है, परम्परागत, 난방 भनेको कोठा तातो बनाउने तरिका, ओन्दोल भन्छ है त्यसलाई। कोठा तातो बनाउने तरिकालाई चाहिँ ओन्दोल भनिन्छ। ओन्दोलको है 영향 때문에라고 합니다। 영향 때문에라고 भनेको त्यसको प्रभावको कारणले गर्दा हो भनिन्छ। हेर्नुहोस् है, बुझ्नुहुन्छ के भनेको रहेछ भन्दा हेर्नुहोस् है, 좌식 문화가 현대에도 भनेको भुइँमा बसेर खाना खाने चलन अहिलेसम्म पनि 지속된 भनेको लगातार सञ्चालन भइरहेको, 이유 भनेको अघि नै मैले तपाईँहरूलाई माथि भनिसकेको छ, 이유 अनि 인해 까닭 भनेको सबै कारणै हो। कारण चाहिँ के रहेछ त भन्दाखेरि 한국의 전통 난방 방식인 भनेको कोरियाको परम्परागत कोठा तताउने पद्धति जसलाई चाहिँ ओन्दोल भनिन्छ। ओन्दोल ए भनेको ओन्दोलको 영향 때문에라고 합니다। 영향 भनेको प्रभावको कारणले गर्दा हो भन्छ है, प्रभाव। अनि ओन्दोरुन भनेको, अब ओन्दोल भनेको चाहिँ के त भन्दाखेरि ओन्दोरुन हेर्नुहोस् त, अलि सानो गरिदिन्छु। 바닥을 भनेको भुइँलाई चाहिँ 따뜻하게 भनेको न्यानो हुने गरी, 따뜻하게 하는 न्यानो हुने गरी, 한국의 전통 कोरियाको परम्परागत 난방 भनेको कोठा तताउने विधि, सिस्टमरो भनेको सिस्टमको, 여러 가구가 모여 사는 भनेको विभिन्न परिवारहरू जम्का भेट भएर बस्ने, साल्दाबाट गएको है सानन, आपातुएसदो भनेको अपार्टमा पनि, पाइपुरुल फादाके कारा भनेको पाइप अपार्टमा पनि तपाईँको पाइप चाहिँ भुइँमा चाहिँ के त बिछाइरहेको हुन्छ भनेको बिछाएको छ। र 뜨거운 물을 भनेको तातो पानी चाहिँ 순환시키다 भनेको चाहिँ कस्तो भन्दाखेरि सपोज तपाईँ यतानिर लेख्नुहुन्छ ल हेर्नुहोस् है, सपोज तपाईँको कोठा यो हो भने त्यसमा तपाईँको पाइप बिछाएको हुन्छ, यस्तरी बिछाएको होइन कि यसरी बिछाएको हुन्छ क्या, यस्तो तरिकाले यो, अनि फेरि यहाँबाट यो, अनि फेरि यहाँबाट यो, अनि यहाँबाट यो, अनि यस्तो यस्तो तरिकाले बिछाएको हुन्छ। र त्यही पाइपमा चाहिँ तपाईँको तातो पानीलाई चाहिँ प्रवाह गरिन्छ भनेको छ है। र 밖에서는 भनेको बाहिर चाहिँ प्राय 주로 प्राय 소파나 의자에 앉아 भनेको प्राय बाहिर चाहिँ सोफा अथवा बेन्चमा बसेर जीवनयापन गर्ने छलमुन भनेको जवान मान्छेहरू पनि, सारामदुल्दो मान्छेहरू पनि छिबानेसनन भनेको घरभित्र चाहिँ छाजु प्राय 따뜻한 바닥에 앉아 न्यानो भुइँमा बसेर टिभीरुल 보거나 TV हेर्ने अथवा 쉬기도 합니다 आराम गर्ने पनि गरिन्छ भनेको छ। ल एकचोटि फेरि हामी माथिबाट सर हेरौँ के भनेको रहेछ त। ल हेर्नुहोस् त, 좌식 문화가 현대에도 지속되는 이유는 한국의 전통 난방 방식인 온돌의 영향 때문에라고 합니다. ल हेर्नुहोस् है, कोरियामा अहिलेसम्म पनि 좌식 문화 चाहिँ निरन्तर रूपमा सञ्चालन हुनुको कारण चाहिँ कोरियाको परम्परागत कोठा तताउने विधि जसलाई चाहिँ ओन्दोल भनिन्छ त्यसको प्रभावले भन्ने गरिन्छ अथवा हो भनेको है। अब ओन्दोल भनेको चाहिँ कस्तो रहेछ भन्दाखेरि 바닥을 따뜻하게 하는 भनेको भुइँलाई चाहिँ न्यानो बनाउने कोरियाको 전통 난방 सिस्टम भनेको कोरियाको परम्परागत कोठा न्यानो बनाउने तरिका हो। र 여러 가구가 모여 사는 भनेको विभिन्न परिवारहरू जम्का भेट भएर बस्ने अपार्टमा पनि पाइपरुल 바닥에 भनेको पाइपलाई चाहिँ भुइँमा चाहिँ 깔다 भन्छ है, खासमा 깔다 भनेको बिछ्याउनु र कारा भनेको बिछ्याएर, 뜨거운 물을 भनेको न्यानो पानी, तातो पानी चाहिँ 순환시키는 방식으로 사용합니다। यस्तो तरिकाले चाहिँ प्रवाह गरिन्छ र प्रयोग गरिन्छ भनेको छ। 밖에서는 주로 소파나 의자에 앉아 생활하는 젊은 사람들도 भनेको बाहिर प्राय सोफा अथवा बेन्चमा बसेर जीवनयापन गर्ने जवान मान्छेहरू पनि घरभित्रमा चाहिँ प्राय 따뜻한 न्यानो भुइँमा बसेर टिभी हेर्ने अथवा आराम गर्ने गरिन्छ भनेको छ। यसरी तपाईहरुले यो कुरा बुझ्नुपर्ने हुन्छ है। यसमा तपाईहरुलाई हुन्छ नि एकदमै धेरै त्यो बुझ्नै गाह्रो हुने वर्डहरू खासै केही छैन, तैपनि तपाईहरुलाई अलिकति प्र्याक्टिस कम भएकोले गर्दाखेरि मात्रै हुन्छ र तपाईहरुले हेर्ने मात्रै पनि होइन, लेख्ने पनि गर्नुहोला है। ल, हामी अब अर्को भोलि तपाईहरुलाई म लेसन 5 को 정보 लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि bye bye, tata, see you tomorrow.